खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सर्वोच्च अदालतमा एउटा मुद्दा अहिले विचाराधीन छ, तर त्यो मुद्दा सर्वोच्च अदालतमा भन्दा बाहिर चर्को बहसको विषय बनिरहेको छ। सशस्त्र युद्धकालमा बालकृष्ण ढुङ्गेलले ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या गरेको कुरा पुष्टि भएपछि उनी अदालतको सजाय उसले सुनायो र जेलमा अहिले सजाय काटेर बसिरहेका छन्। ती व्यक्तिलाई अहिले राष्ट्रपतिले गणतन्त्र दिवसको दिनमा आम माफी दिने कुरा चर्चामा आएको छ। यसलाई कसैले औपचारिक रूपमा भनेको छैन, तर यो विषयहरू चर्चामा आइरहेको छ। त्यसपछि यसरी ज्यान मुद्दा लागेका मानिसहरू, जेल सजाय भोगिरहेका मानिसहरूलाई खुरुक्क छाड्नु हुँदैन भनेर अर्को रिट सर्वोच्च अदालतमा परेको छ। यसपछि तानिएको यो अदालती मुद्दा र बहस आजको अङ्कमा हामी बहसको विषय बनाउनेछौँ। हामीसँग कुराकानीको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब संविधानमै उल्लेख छ नि कि राष्ट्रपतिलाई लाग्छ, सरकारलाई लाग्छ कि यो मानिसलाई आम माफी दिन उपयुक्त हुन्छ भन्ने लाग्छ भने त्यसलाई छाड्न सकिन्छ भनेर, त्यसको पनि विरुद्धमा तपाईँ
होइन, यसमा के हुन्छ भने कुनै पदाधिकारीलाई कानुनले, संविधानले कुनै विवेकाधिकार प्रदान गरेको छ भने त्यो विवेकाधिकारको प्रयोग गर्दाखेरि त्यो एउटा न्यायपूर्ण तरिकाले, विवेकसङ्गत तरिकाले र जनहितलाई बढावा दिने गरी मात्रै त्यसको प्रयोग गरिनु पर्दछ। त्यो विवेकाधिकारको प्रयोग गर्दाखेरि स्वेच्छाचारी ढङ्गले त्यसले जनहितलाई खतरामा पार्ने गरी र कानुनको अनुचित प्रयोग र बदनियतपूर्ण तरिकाले त्यसको प्रयोग गरिनु हुँदैन। त्यसको विवेकसम्मत छ कि छैन, तर्कसम्मत छ कि छैन भनेर त्यो विषय एउटा न्यायिक पुनरावलोकनको पनि विषय हुन्छ। कुनै पनि लोकतान्त्रिक समाजमा कुनै पदाधिकारीलाई यदि शक्ति दिएको छ भने त्यो शक्तिको प्रयोग विवेकसम्मत तरिकाले नै गरिन्छ भन्ने र संविधान र कानुनले अनुमान गर्छ। जस्तो यो बालकृष्ण ढुङ्गेलको केसमा
बुझेँ मैले, यो अनुमान गर्छ, यो परिकल्पना पनि गर्छ, तर एउटा मानिसले सजाय पायो, दोषी भयो, सजाय पायो भनेदेखि उसले चाहिँ नि माफी नै पाउनु हुँदैन त्यसो भएदेखि।
परिकल्पना हो होइन,
त्यसो हो भने संविधानमा त्यो धारा किन राखियो कि राष्ट्रपतिले माफी दिन सकिनेछन्?
होइन, यसमा के होइन, यसमा के छ भने जस्तो बालकृष्ण ढुङ्गेलको जुन अपराध हो त्यो युद्ध अपराध हो। युद्ध अपराध भनेको एउटा जघन्यतम अपराध हो, गम्भीरतम अपराध हो। यो यसलाई अन्तर्राष्ट्रिय प्रकृतिको अपराध भनिन्छ। अन्तर्राष्ट्रिय प्रकृतिको अपराध भनेको के हो भने यदि सम्बन्धित देशमा त्यसमा संलग्न भएको व्यक्तिलाई यदि कारवाही गरिँदैन भने त्यसमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार पनि आकर्षित हुन्छ, विश्वको कुनै पनि कुनामा उनलाई कारवाही हुन सक्छ भनेर।
होइन, तर उनले त होइन, तर बालकृष्ण ढुङ्गेलले त सजाय पाइराखेका छ नि।
होइन, सजाय यस्तो छ, सजाय पाए, तर अहिले नियमावलीमा के व्यवस्था गरियो भने कि असल चालचलन, यो कारागार नियमावलीको नियम 29 मा के व्यवस्था गरियो भने असल चालचलन भयो भने 60% सम्म छुट दिने कानुनी व्यवस्था गरियो। अब 60% छुट दिने एउटा जघन्यतम अपराधमा संलग्न भएको व्यक्तिलाई त्यो दिनु भनेको के हो भने त्यो अपराधबाट करिब पूर्णतया उन्मुक्ति प्रदान गर्नु हो। जसलाई के छ भने पहिलो कुरा त युद्ध अपराधमा त्यसमा कुनै माफी नै हुन सक्दैन, कुनै सजायमा कुनै कटौती नै हुन सक्दैन। र जस्तो यो यसमा एउटा अर्को कुरा पनि म भनौँ, एउटा
तर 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 फेरि होइन, जस्तो तर बालकृष्ण ढुङ्गेल नि फेरि पेसेवर अपराधी त होइन नि त, फेरि उनी त राजनीतिक आन्दोलन गरेका मानिस हुन् नि त फेरि।
होइन, यस्तो छ, के हुन्छ भने सशस्त्र द्वन्द्वका पनि केही नियमहरू छन्। सशस्त्र द्वन्द्वमा के हुन्छ भने जस्तो जेनेभा महासन्धि छ जसले युद्ध सम्बन्धी नियमलाई संहिताबद्ध गरेको छ, त्यसमा एउटा कमन आर्टिकल 3 छ र नेपालले त्यो जेनेभा महासन्धिलाई अनुमोदन गरेको छ। त्यो भनेको के छ भने नेपालको सन्धि दायित्व छ, नेपालको लागि त्यो एउटा हायर ल हो, नेपालले त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। त्यसमा के छ भने द्वन्द्वको दौरानमा पनि कुनै निहत्था नागरिकको हत्या गरिनु हुँदैन, जो डाइरेक्ट युद्धमा संलग्न छैन, भिडन्तमा संलग्न छैन, त्यसलाई नियन्त्रणमा लिएर हत्या गरिनु हुँदैन, अमानवीय व्यवहार गरिनु हुँदैन, यातना दिनु हुँदैन, दुवै पक्षले कसैले पनि गर्नु हुँदैन।
होइन होइन, यो
यहाँ के भएको छ भने जस्तो जुन व्यक्तिको हत्या भयो नि उज्जैन कुमार श्रेष्ठ, उनी एउटा चाहिँ बन्दुक बोकेर कुनै लडाइँमा संलग्न भएको पात्र होइनन्, उनी एउटा सामान्य नागरिक हुन्। उनलाई एउटा व्यक्तिगत रिसिभीको कारणले उनको हत्या भयो। वास्तवमा के भन्छ भने यो युद्ध सम्बन्धी नियमले के भन्छ भने दोहोरो भिडन्त भइरहेको बेलामा पनि दुवैतिर हतियारधारीहरू छन्, भिडन्त भइरहेको छ, त्यो युद्धको दौरानमा पनि कुनै व्यक्ति घाइते भयो, आत्मसमर्पण गर्यो, बिरामी भयो, त्यसलाई पनि हत्या गर्न मिल्दैन भन्छ। अब यिनी त के छन्, एउटा सामान्य नागरिक, त्यो पनि बुझे हो।
होइन, युद्धको नियम बुझेँ मैले, तर हाम्रो चाहिँ के हो भने हाम्रो त विशिष्ट परिस्थिति छ नि। जस्तो त्यसरी हो भनेदेखि त 17,000 मानिसहरू मारिएका छन्। 17,000 मानिस मार्नको लागि कति हजार मानिस संलग्न थिए र कति मानिस चाहिँ अहिले जेलको सजाय खाइरहेका छन्?
अब के हो भने गम्भीरतम अपराधमा जो मान्छे संलग्न छन् ती सबै मान्छेलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। सङ्क्रमणकालीन न्यायको आधारभूत उद्देश्य के हो भने
जो मानिस संलग्न छन् ती सबै यो अब जस्तो यो माओवादी आन्दोलन 52 सालदेखि 62 सालसम्म चल्यो, त्यसको सञ्चालक को हो?
ती सबै त्यो जो गम्भीरतम अपराधमा जस्तो के हुन्छ भने अब यसमा के हुन्छ भने छानबिन जस्तो अहिले अब हुन त नेपालमा यो जुन आयोगहरू गठन भएका छन् सङ्क्रमणकालीन न्याय सम्बन्धी, तिनीहरूले राम्रो काम गरिरहेको छैनन्, तिनीहरूको काम चाहिँ क्रेडिबल छैन, विश्वसनीय छैन। तर वास्तवमा के हो भने अरू नेपालमा सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई अत्यधिक विलम्बित बनाइयो, त्यो पनि चाहिँ के छ भने एउटा राजनीतिक सौदाबाजीको आधारमा उन्मुक्ति प्रदान गर्नको लागि।
होइन, त्यो होइन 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 होइन, जस्तो यदि यो आन्दोलन जसले सञ्चालन गरेको हो त्यसले पो जिम्मा लिनुपर्छ होइन? त्यसमा संलग्न भएका, आदेश पालना गरेका कार्यकर्ताहरूलाई दोषी बनाएर जेल हालेर त यो अभिष्ट पुरा हुँदैन नि।
होइन, यसमा के हुन्छ भने फौजदारी कानुनको एउटा सिद्धान्त के हुन्छ भने छानबिनबाट जो जो दोषी देखिँदै गयो र जो जो त्यसलाई कारवाही गर्दै जानुपर्छ। त्यसकारण के हो भने अब अहिले उनको विरुद्धमा त्यहाँ चाहिँ के छ भने जारी दरखास्त पर्यो, मुद्दा चल्यो, अदालतले नै दोषी ठहर गरिसक्यो, त्यो सर्वोच्च अदालतले नै दोषी ठहर गरिसक्यो भनेपछि अब यसमा के हुन्छ भने होइन, यसमा
होइन होइन, यो यसलाई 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 होइन, यसलाई फौजदारी अभियोगको आँखाबाट हेर्न मिल्छ भने क्या?
होइन मिल्छ। के हो हुन्छ भने गम्भीरतम अपराध जुन हुन्छ त्यो चाहिँ के छ भने न्यायालयले नै तिनीहरूलाई दण्डित गर्छ। जस्तो के हुन्छ भने जस्तो होइन, शान्ति प्रक्रिया के हुन्छ भने जस्तो केही अपराधहरूमा चाहिँ पीडितले चाह्यो भने त्यहाँ रिकन्सिलिएसन हुनसक्छ, मेलमिलाप हुनसक्छ।
त्यसो हो भने त यो शान्ति प्रक्रियामा त भड्खालो पर्छ नि त।
तर एउटा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने जुन गम्भीरतम अपराधहरू छन्, जस्तो सुन्नु म तपाईँलाई
होइन, यहाँनिर चाहिँ यहाँ यही केसमा केन्द्रित हुने हो भने होइन, जस्तो यही केसमा पनि जस्तो होइन, ती बालकृष्ण ढुङ्गेलले जिल्ला अदालतमा पनि सजाय पाइसके, पाए होइन।
होइन यही केसमा हो, जस्तो जस्तो भन्नुहोस् म तपाईँलाई म एउटा अर्को फ्याक्ट भन्छु। एउटा जिल्ला पाए
अब तपाईँको सर्वोच्च
सर्वोच्च अदालतले सजाय गरेर अन्तिम भइसक्यो, अब सर्वोच्चभन्दा माथि कुनै अदालत छैन, त्यसलाई रिभ्यू हुन सक्दैन भनेपछि अब के हो भने
अन्तिम भइसक्यो छैन हो। अब त्यो होइन, त्यो मान्छे जो मान्छेले जिल्ला अदालतमा पनि मार्फत पनि सजाय पाइसक्यो, जेल पनि बसिसक्यो, अहिले पनि जेल बसिराखेको छ होइन, र त्यसपछि अर्को कुनै यस्तो घटनामा मुछिएको पनि छैन भनेदेखि त तपाईँ
होइन, यसमा यस्तो के छ भने उनको सजाय त भुक्तान, उनलाई त सर्वोच्च अदालतले सर्वोच्च सहित जन्मकैदको सजाय गरेको छ, त्यो सजायको भुक्तान अहिलेसम्म भएको छैन। जम्मा चाहिँ के छ भने 40% मात्रै कैदको भुक्तान भएको छ। यस्तो अवस्थामा चाहिँ के हो भने उनलाई सजायबाट मुक्त गर्नु, उनलाई माफी दिनु, उनलाई त्यो गर्नु भनेको त्यो हाम्रो राष्ट्रिय कानुनले पनि त्यो इजाजत प्रदान गर्दैन, त्यो अन्तर्राष्ट्रिय कानुनले पनि इजाजत प्रदान गर्दैन। म तपाईँ एउटा एक लाइन सुन्नुहोस् न, जुन यो सजायको मुल्तवी सजायमा कमी गर्ने सम्बन्धी नेपाल सरकारले नै एउटा कार्यविधि पनि तय गरेको छ।
होइन, यो विषय
त्यो कार्यविधिमा स्पष्ट रूपमा के भनिएको छ भने कि युद्ध अपराधमा संलग्न भएको व्यक्तिलाई सजायमा चाहिँ कटौती गरिने छैन भनेर स्पष्ट त्यहाँ व्यवस्था गरेको छ। र त्यहाँ के पनि भनेको छ भने जुन व्यक्ति क्रूर र अमानवीय हत्यामा संलग्न छ त्यो व्यक्तिलाई पनि चाहिँ के छ भने यो सजायमा कटौती गरिने छैन भनेर सरकार आफैले बनाएको जुन कार्यविधि छ त्यसमा पनि त्यो कुरा छ।
होइन, यो
भनेपछि अन्तर्राष्ट्रिय कानुन त छँदैछ, राष्ट्रिय कानुन पनि छ। र त्यसमा पनि म एउटा तपाईँलाई के भन्नु भने एउटा कुरा त्यो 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 त्योलाई भनिएन भने अहिले कम्प्लिट हुँदैन। के हो भने बाबुराम भट्टराईको प्रधानमन्त्री त्यो कालमा जब यिनलाई सर्वोच्च अदालतले फैसला सुनायो सर्वोच्च सहित जन्मकैदको, अनि त्यो क्याबिनेटले सिफारिस गर्यो राष्ट्रपतिमा यिनको सजाय चाहिँ के छ भने माफी होस् भनेर त्यो सिफारिस चढाएपछि सर्वोच्च अदालतमा त्यो निर्णयलाई चुनौती दियो र सर्वोच्च अदालतले के भन्यो भने यसरी चाहिँ यस्तो गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई चाहिँ यो माफी दिन मिल्दैन, सजायमा चाहिँ मिना दिन मिल्दैन भनेर सर्वोच्च अदालतले क्लियरली संवैधानिक इजलासले 5 जनाको इजलासले त्यो कुरा बोलिसकेको छ। भनेपछि अब यो सर्वोच्च अदालतको फैसलालाई नै निरस्त गर्ने अधिकार चाहिँ के छ भने नेपाल सरकारलाई छैन, मन्त्री परिषदलाई छैन, राज्यको कुनै पनि निकाय वा पदाधिकारीलाई छैन। सर्वोच्च अदालतको फैसला चाहिँ के छ भने कार्यान्वयन हुनैपर्छ। संविधानको अक्षर र भावनाले के भन्छ भने सर्वोच्च अदालतले गरेका फैसलाहरू राज्यका सबै निकाय वा पदाधिकारीका लागि त्यो बाध्यात्मक हुन्छ।
अब तपाईँले जुन अब रिट हाल्नुभयो नि होइन, अब त्यसमा सुनाइ चलिराखेको छ, यसको मोटिभ भनेको चाहिँ राष्ट्रपति मार्फत यसलाई नछाडियोस् भन्ने यसको मोटिभ होइन, यसको उद्देश्य त्यो रह्यो।
हजुर, यसमा के हो भने जुन सिफारिस भएको छ उनलाई असल चालचलन भनेर, त्यो असल चालचलन भनेर जुन सिफारिस गरिँदैछ त्यो व्यक्ति जो एउटा क्रूर हत्याको अपराधमा चाहिँ दण्डित भएको छन् र जसले आजभन्दा 7-8 महिना अगाडि सर्वोच्च अदालतको प्रधान न्यायाधीश समेतलाई एउटा भौतिक आक्रमण गर्छु भनेर धम्की दिने व्यक्ति अब उनको चालचलन असल भयो भन्ने कुराको जुन आधार हो त्यो भनेको चाहिँ के छ भने एकदमै बदनियतपूर्ण छ।
यो
त्यो चाहिँ के छ भने कानुनको धोखाधडीपूर्ण र जालसाजीपूर्ण तरिकाले गरिएको प्रयोग हो।
हो, यो तपाईँले यो जुन रिट हाल्नुभयो नि, यो रिटको चाहिँ नियतमाथि चाहिँ शङ्का गरिँदैछ क्या अहिले दिनेश त्रिपाठीलाई चाहिँ यो डलरवालाहरूले उचालेछन् भनेर।
त्यसकारण चाहिँ के छ भने अब यो कुरामा चाहिँ यो कुरा भनेको एउटा स्टुपिड कुरा हो, यसको कुनै तर्क पनि छैन, आधार पनि छैन। त्यसो भए के छ भने कानुनी राज्यको कुरा गर्ने व्यक्तिहरू, दण्डहीनताको विरुद्धमा आवाज उठाउने व्यक्तिहरू, जनताको अधिकारको कुरा गर्ने व्यक्तिहरूलाई अब यस्तो किसिमको लान्छना लगाउनु भनेको त्यो पनि एउटा त्यो नाजायज कुरा हो। त्यसो भए त के छ भने कसैले पनि अब कानुनी राज्यको कुरै अपराधीहरूलाई चाहिँ छुट दिनु पर्यो, त्यो चाहिँ पाउनु पर्यो।
अर्को पनि छ तपाईँमाथि आरोप, यो चाहिँ डलरवाला किस्सा भयो। अर्को चाहिँ के छ भन्दाखेरि कि यो घाउ
म चाहिँ एउटा आफ्नो आफ्नो सुन्नुहोस्, एउटा कुरा कि म आफ्नो अन्तस्करणको आवाजमा काम गर्ने व्यक्ति हुँ। एउटा कुरा के छ भने यहाँ धेरै डलरवादीहरू पनि होलान्, कोही पनि यो मुद्दामा चाहिँ के छ भने यो आएको छैन, यसमा ठुलो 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 रिस्क म होइन, मैले कसैले $1 मैले कहीँबाट लिएको यस्तो खालको इस्युमा प्रमाणित गर्न सक्यो भने म छोडिदिन्छु, बुझ्नु भएन?
तपाईँ चाहिँ हो कि होइन? तपाईँ त्यो डलर यो केस उता, यो केस होइन, यो केसलाई अघि बढाउनको लागि तपाईँलाई कुनै डलरवादीहरूले ब्याकअप दिएको छ कि छैन?
त्यसकारण यो भनेको चाहिँ के छ भने, यो भनेको चाहिँ के छ भने कुनै डलरवादी कुनै छैन र त्यो भनेको चाहिँ के छ भने एकदमै क्यारेक्टर एसासिनेट गर्ने कुरा हो। र त्यो भनेको चाहिँ के छ भने ती आपराधिक चरित्रका व्यक्तिहरू जो यस्तो गैर कानुनी कृत्यलाई चाहिँ के छ भने स्थापित गर्न चाहन्छन् गरिएको चाहिँ यो
यसको अर्थ होइन, यसको अर्थ यो लाग्दैन कि तपाईँले जस्तो अब शान्ति प्रक्रियाको बाटोबाट अघि बढ्दै गरेको, हिजो चाहिँ माओवादी आन्दोलन, सशस्त्र आन्दोलन गरेको नेकपा माओवादी आज नेकपा माओवादी पनि नरहेर नेकपा भनेर रहिसकेको, उसलाई त्यो रूपमा रूपान्तरण गरिसकेको बेलामा अब यसलाई छाड्नुहुन्न भनेर रिट हाल्दाखेरि चाहिँ यो घाउ अझ बल्झाउन खोजेको भन्ने तपाईँलाई आरोप लाग्दैन त? अनि
होइन। पहिलो कुरा के हो भने एउटा क्लियरली हामीले के बुझ्नु पर्यो भने राजनीतिक एउटा अभिष्ट पुरा गर्नको लागि, राजनीतिक एउटा फाइदाको लागि आपराधिक दायित्वबाट कसैलाई उन्मुक्ति प्रदान गर्दैन, चाहे पार्टी एकता होस्, चाहे वाम गठबन्धन होस्, चाहे पार्टी विलय होस्। त्यो आधारमा चाहिँ के छ भने जुन आपराधिक दायित्व छ त्यो आपराधिक दायित्वबाट उन्मुक्ति प्रदान गर्न मिल्दैन।
तर राजनीति होइन, रूपान्तरणको बाटोमा त राजनीति छ नि त, त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्छ?
त्यो भनेकै के हो भने होइन होइन, एउटा के हो भने रूपान्तरणको अगुवाई अपराधीहरूले गर्ने, सजाय भोगी सर्वोच्च अदालतबाट सजायको चाहिँ के छ भने दोषी करार भइसकेका, ठहर भइसकेका व्यक्तिले रूपान्तरणको अगुवाई गर्न सक्छ? त्यो भनेको त के छ भने एउटा धोखाधडी हो। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने, होइन, एउटा कुरा के बुझ्नु पर्यो भने
ए होइन, यसको होइन, यसको मतलब त होइन, यसको मतलब त
जुन देशमा कानुनलाई राज्यले नै आफ्नो हातमा लिने काम गर्छ, जुन देशमा राज्य नै कानुनको रक्षक नभएर भक्षक हुन्छ, किन राज्यको फर्स्ट टाइम सुन्नुहोस्,
होइन, तर यसको मतलब त यो अर्थ लाग्ने भयो नि त होइन, जस्तो होइन यसको अर्थ त हिजो युद्धकालमा कसले कसलाई बन्दुक तेर्साए, हतियार तेर्साए, भौतिक आक्रमण गरे, ती सब त जाने भयो नि त फेरि।
राज्यको पहिलो कर्तव्य नै के हो भने होइन, त्यो त छानबिन, निष्पक्ष छानबिन हुनु पर्यो, उपलब्ध भएको प्रमाणहरूको आधारमा चाहिँ कारवाही गर्नै पर्छ।
अनि यसले एउटा वातावरण त धमिल्याउने भयो नि त हाम्रो, होइन?
होइन, एउटा कुरा के संसारको धेरै देशकोहरूको अनुभवले के देखाएको छ भने द्वन्द्वेतर समाजमा, पोस्ट कन्फ्लिक्ट सोसाइटीमा जहाँ विधिको शासनलाई एउटा अपहोल्ड गरिएन, त्यसको सर्वोच्चतालाई स्थापित गरिएन, दण्डहीनतालाई समाप्त गरिएन, जहाँ चाहिँ एउटा विश्वसनीय सङ्क्रमणकालीन न्यायको प्रक्रिया सुरु गरिएन, ती देशहरू पुनः द्वन्द्वमा फर्किएका छन्।
हाम्रो त होइन, हाम्रो त सुन्नु न, हाम्रो त वैदिक परम्परा, धर्म, संस्कृति, मान्यता यो त कस्तो छ भन्दाखेरि कसैले चाहिँ नि आएर आश्रय लियो भने त्यसलाई शरण दिनु भन्ने छ, कसैले माफी माग्यो भनेदेखि त्यसलाई चाहिँ नि छोडिदिनुहोस्, माफ गर्नु, महान मान्छे हुन्छ भन्ने छ नि त, होइन?
त्यो देशहरू किनभने होइन, आश्रयको कुरा छैन नि, होइन तपाईँले म एउटा भनौँ, यो अङ्गुलीमाल ठुलो अपराधी थिए होइन, उनले चाहिँ के छ भने बुद्धको शरणमा गए र बुद्धलाई के भन्यो भने मलाई चाहिँ के छ भने माफी दिनुहोस्। बुद्धले के भन्यो, म को हुँ माफी दिनेवाला, तपाईँले हत्या अरूको गरेका छ, तिनीहरू कहाँ जानुहोस्।
तिनीहरूले मात्रै माफी दिने या उनीहरूले मात्रै केही भन्न सक्छ, म कोही केही पनि गर्न सक्दैन। त्यस कारण एउटा कुरा के छ भने जुन मान्छे एउटा जघन्यतम
होइन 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 होइन, जस्तो होइन यो जुन ओखलढुङ्गा, होइन यो जुन ओखलढुङ्गाको काण्ड छ, योभन्दा त कैयौँ ठुलो ठुलो काण्ड त माडीको थियो नि होइन र भने।
अपराधमा उन्मुक्ति प्राप्त हुँदैन, त्यो चाहिँ त्यो
त्यत्रो काण्डमा त प्रचण्डजी जानुभयो, भेट्नुभयो, होइन अब गल्ती भएको हो भन्नुभयो, आम जनताले के भने ल ठिक छ त्यसो भएदेखि भनेर माफी मागेर उहाँलाई चुनाव जिताएर पठाइसक्यो भनेदेखि यो केसमा चाहिँ किन यति धेरै लागिरहेको तपाईँहरू?
होइन। यसमा के हुन्छ भने जुन कुराको जस्तो भन्नुहोस् न, माडीको घटनाको छानबिन भएको छैन, त्यसमा कुनै जाहेरी दरखास्त दर्ता भएको छैन, त्यो मुद्दामा अदालतले कुनै अहिलेसम्म फैसला सुनाएको छैन। तर म के मान्यता राख्छु भने चाहे त्यो माडीको घटना होस्, चाहे दोरम्बाको घटना होस्, चाहे त्यो भैरवनाथगणको घटना होस्, यो जति पनि यस्ता घटनाहरू छन्, चाहे राज्य पक्षले गरेको ज्यादती होस् या गैर राज्य पक्षले गरेको होस्, त्यो सबै घटनाहरूको निष्पक्ष छानबिन हुनैपर्छ र चाहे राज्य पक्षका हुन् चाहे गैर राज्य पक्षका हुन्, तिनीहरूलाई अनिवार्य रूपमा कानुनको दायरामा, न्यायको दायरामा उपस्थित गर्नै पर्छ।
छानबिन हुनुपर्छ।
त्यो नभइकन नेपालमा हेर्नुहोस्, नेपालमा सुन्नुहोस् न, हामीले शान्ति, तपाईँले शान्ति प्रक्रियाको कुरा गर्नुभयो नि, म एक लाइन भन्न दिनुहोस्।
यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ माओवादीको होइन होइन होइन, यहाँनिर सुन्नु न, मलाई म तपाईँलाई
होइन, एक लाइनमा के भन्छु भने शान्ति प्रक्रिया भनेको के हो भने न्यायलाई तिलाञ्जली दिएर कानुनी राज्यलाई ध्वस्त गरेर शान्ति हुँदैन। शान्ति भनेको होइन, शान्ति भनेको के हो भने शान्ति प्रक्रिया एक लाइनमा भन्दिनु, एक होइन होइन होइन, त्यो हातको बदलामा होइन, कम्पिटेन्ट कोर्टले सजाय गर्ने हो, त्यहाँ नाकको बदला नाक भन्ने हुँदैन।
होइन होइन यस्तो छ नि त, फेरि यस्तो पनि त होइन नि त, सुन्नु न, शान्ति यसरी पनि त आउँदैन नि, नाकको बदलामा नाक, हातको बदलामा हात गरेर पनि आउँदैन नि त।
कम्पिटेन्ट कोर्ट एउटा सक्षम अदालतले उपलब्ध भएको प्रमाणको आधारमा चाहिँ के छ भने सजाय गर्ने हो, दोषी ठहर गर्ने हो। हामी कुनै मिडल एजमा छैनौँ कि नाकको बदला नाक, कानको बदला कान, त्यो कुरामा गरिरहेको छैन। तर म के भन्छु भने शान्ति प्रक्रिया भनेको के हो भने न्यायको सबलीकरणको प्रक्रिया हो, कानुनी राज्यलाई को सर्वोच्चतालाई स्थापित गर्ने प्रक्रिया हो। शान्ति प्रक्रिया भनेको के छ भने नागरिकका अधिकारहरूलाई सुनिश्चित गर्ने प्रक्रिया हो। जहाँ कानुनी राज्यलाई ध्वस्त गरिन्छ नि, जहाँ सुन्नुहोस् न,
यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ होइन के भनिन्छ हामी कहाँ, होइन न्याय हामी कहाँ नि, जस्तो अब यो कुरा भन्न मिल्ला नमिल्ला थाहा छैन, तपाईँ स्वयं वरिष्ठ अधिवक्ता हुनुभएको हुनाले र हामी कहाँ एकदम सार्वजनिक चासो र चिन्ता र बहस पनि भइरहन्छ कि हामी कहाँ न्याय पनि क्रय विक्रय हुन्छ भनेर बारम्बार चर्चा उठ्छ र न्यायालयमा ठुलो भ्रष्टाचार भनेर कैयौँ समाचार खबरहरू आएका छन् र स्वयं पूर्व प्रधान न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूले पनि बोलेका कुराहरू छन्। यो सन्दर्भमा चाहिँ नि हामीले अहिलेको न्यायालय र यो बालकृष्ण ढुङ्गेलको मुद्दालाई हेऱ्यो भने पिक्चर के आउँछ?
होइन, यसमा एउटा के हो भने जुन बालकृष्ण ढुङ्गेलको बारेमा जुन सर्वोच्च अदालतले गरेको फैसला छ, त्यो फैसलाको लेटर एन्ड स्पिरिट चाहिँ कार्यान्वयन हुनैपर्छ। त्यसमा कुनै कम्प्रोमाइज हुँदैन, त्यसमा कुनै न्यूनीकरण गर्न मिल्दैन। अब अदालत भनेको म पनि एउटा के विश्वास गर्छु भने अदालत भनेको एउटा पब्लिक इन्स्टिट्युसन हो, एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, कानुन र संविधानको अन्तिम व्याख्याता हो। त्यसकारण के छ भने यो पारदर्शी हुनुपर्छ र यो एकाउन्टेबल हुनुपर्छ, उत्तरदायी हुनुपर्छ र यसमा चाहिँ के छ भने कुनै भ्रष्टाचार हुनु हुँदैन र न्यायपालिकाको सुधार गर्दै जानुपर्छ।
तर अहिले त प्रश्न त प्रशस्त उठेको छ।
तर एउटा कुरा म के भन्न चाहन्छु भने अब न्यायपालिकामा भएको भ्रष्टाचार र अहिले बालकृष्णको ढुङ्गेलको मुद्दासँग कुनै सम्बन्ध छैन। त्यो चाहिँ के छ भने एउटा त्यसलाई चाहिँ के छ भने इस्युलाई डाइल्युट गर्नलाई त्यो अन्नेसेसरी कुरा हो। जस्तो अहिले तपाईँले डलरको कुरा गर्नुभयो नि, कुनै व्यक्तिले एउटा चाहिँ के छ भने न्यायको कुरा गर्यो, अधिकारको कुरा गर्यो, कानुनी राज्यको कुरा गर्यो, ए यो त डलरको कुरा हो भनिदियो भने त्यो जस्तो चाहिँ के छ भने यो पब्लिक कन्सपिरेसी भन्छु म, त्यो भनेको चाहिँ के छ भने एउटा चाहिँ न्यायको प्रश्नलाई डाइल्युट गर्ने र एउटा चाहिँ के छ भने यो बदनियतपूर्ण किसिमका यो कुराहरू आएको
यसलाई अर्को एङ्गलले नि भन्नुभयो नि त, शान्ति प्रक्रियाबाट हामी एउटा सहज ढङ्गबाट अघि जान खोजेको बेलामा यी कुराहरू उठाइदिँदाखेरि पनि शान्ति प्रक्रिया भाँड्नको लागि
होइन। शान्ति प्रक्रिया त्यसरी भाँडिँदैन। शान्ति प्रक्रिया जहाँ विधिको शासन यदि भएन भने होइन, सुन्नुहोस् न, शान्ति भनेको होइन, शान्ति भनेको होइन, शान्ति भनेको गन पोइन्टमा शान्ति हुँदैन।
होइन कसरी भने नि, जस्तो होइन हिजो होइन हिजो
एउटा कुरा के छ भने पञ्चायतको जस्तो मान्छेको आवाज थुनेर, मुख थुनेर अनि न्याय नदिएर, अधिकार नदिएर अनि बडो राम्रो शान्ति छ, त्यो शान्ति शान्ति होइन।
अनि यसले यस्तो तपाईँलाई यस्तो लाग्दैन कि होइन नै तपाईँलाई
शान्ति भनेको के हो भने हेर्नुहोस्, म तपाईँलाई एउटा शान्ति भनेको के हुन्छ भने
होइन यस्तो अर्थ लाग्दैन यसको कि जस्तो हिजो
अब जो पीडितहरू छन् तिनीहरूको चाहिँ के छ भने छातीमा टेकेर अनि उनीहरूलाई बोल्न नदिएर, उनीहरूलाई न्याय नदिएर अनि यो चाहिँ बडो शान्ति भयो, त्यस्तो शान्ति त्यो शान्तिको भ्रम मात्रै हो।
अहिलेको
हामीलाई चाहिएको न्याय सहितको शान्ति हो। If there is no justice there is no peace. एउटा क्लियरली हामीले के बुझ्नु
शान्ति चाहिँ न्यायपूर्ण शान्ति छ कि कस्तो छ?
हो, अहिलेको शान्ति भनेको न्यायमा आधारित शान्ति होइन।
यो बालकृष्ण ढुङ्गेलको मुद्दालाई एकछिन छाड्ने हो भनेदेखि
हो, अहिलेको जुन शान्ति हो, किनभने अहिले पनि शान्ति भनेको के छ भने शान्ति प्रक्रिया हेर्नुहोस् है,
तर होइन, तर त्यो होइन सुन्नु न, दुई दुईवटा आयोगले काम गरिराखेको छ नि त होइन।
गरिरहेको छ त कुनै परिणाम आयो? आज 3 वर्ष पुरा भयो, 2 वर्ष यसको ओरिजिनल म्यान्डेट हो, 1 वर्ष बढाइयो, फेरि अर्को 1 वर्ष अध्यादेश मार्फत बढाइयो, कुनै पनि एउटा सिग्निफिकेन्ट काम गर्न सकेको छैन।
यहाँनिर के भनिँदैछ भने त्यो यो बालकृष्ण ढुङ्गेल लगायतका मुद्दाहरू पनि त्यो आयोगमा लगिनुपर्छ र त्यसले छानबिन गर्नुपर्छ भनेर जुन भनिँदैछ नि होइन।
होइन, त्यसको एउटा सिद्धान्त के हो भने जुन कुरालाई एउटा कम्पिटेन्ट कोर्टले फैसला गरिसक्यो, अदालतको जुरिडिक्सन आइसक्यो, किनभने भोलि यो आयोगहरूको काम भनेको छानबिन गर्ने र सिफारिस गर्ने मात्रै हो। कुनै पनि व्यक्तिलाई यो निर्दोष हो या अपराधी हो भन्ने अधिकार अदालतलाई मात्रै छ।
यो नि यो अनि
अब अदालतमा जब स्थापित भइसक्यो भने यहाँ चाहिँ आयोगको त्यहाँ के हुन्छ भने भोलि सुन्नुहोस् न, होइन एउटा सुन्नु न, भोलि आयोगले गरेका सिफारिसहरू मुद्दा चल्ने भोलि अदालतमै हो, आयोगले नै फैसला गर्ने होइन।
म तपाईँलाई एउटा कुरा होइन सुन्नु न, म तपाईँलाई एउटा कुरा के स्मरण गराउन चाहेको भने यही केसमा पनि होइन, यही केसमा पनि
यो कुरामा त्यो विधिशास्त्र बुझ्नु पर्यो कि हामीले मान्छे कुरा नबुझेर फेरि होइन यो चाहिँ आयोगले गर्ने हो, आयोगले सिफारिस गर्ने हो र भोलि त्यो कुरा अदालतमा
मैले यहाँनिर चाहिँ मैले एउटा कुरा के स्मरण गराउन तपाईँलाई चाहेको भने बालकृष्ण ढुङ्गेलकै केस पनि एकचोटि उति बेला रामवरण यादव राष्ट्रपति हुँदाखेरि त्यति बेला पनि आम माफीको प्रक्रियामा अघि बढेको थियो नि त होइन।
हो, त्यसमा अदालतले त्यसलाई बदर गरिदियो, मन्त्री परिषदको निर्णयलाई के बदर गरेर आम माफी दिन पाइँदैन।
अनि अब अहिले पनि त्यही तहमा पुगेको कुरा चर्चामा छ होइन, चर्चामा छ नि त, यो त आइसकेका सार्वजनिक भइसकेका विषय त छैन। भन्दाखेरि यो विषयलाई माफी दिनुपर्छ भनेर राजनीतिक तवरमा त एक ढङ्गको समझदारी बनेको देखिन्छ नि त, किनभने त्यति बेलाको सरकारले पनि यो केस अगाडि बढाएको, अहिलेको सरकारले पनि यो केस अघि बढाएको। तपाईँले यो रिट हाल्दाखेरि चाहिँ तपाईँले सरकारको अहिलेको मोटिभ इन्टेन्सनमा चाहिँ शङ्का गरेको जस्तो देखियो क्या।
होइन, शङ्का त हामी नागरिकहरूको काम नै के हो भने सरकारले कुनै गलत काम गर्न थाल्यो भने त्यसलाई चाहिँ चेक गर्नु पर्यो, त्यसलाई खबरदारी गर्नु पर्यो, त्यसको बारेमा चाहिँ उपलब्ध भएका रेमेडीहरू खोज्नु पर्यो। सरकार भनेको चाहिँ के छ भने उसले गल्ती गर्दैन भन्ने मान्यता भनेको त अलोकतान्त्रिक मान्यता हो, त्यो एउटा तानाशाहीको समाजमा मात्रै हुन्छ। त्यसकारण के हो भने एउटा कुरा हामीले के बुझ्नु पर्यो, राजनीतिक सहमति गरेर न्यायको प्रश्नलाई तिलाञ्जली दिन मिल्दैन, राजनीतिक सहमति गरेर विधिको शासनलाई निरस्त गर्न मिल्दैन, राजनीतिक सहमति गरेर न्यायपालिकालाई ध्वस्त बनाउन मिल्दैन। राजनीतिक सहमति कस्तो स्थितिमा हुन सक्छ भने
अनि हाम्रो त फेरि राजनीतिक सहमतिबाटै शान्ति प्रक्रिया यहाँ आइपुगेको हो नि,
होइन, राजनीतिक सहमति त के छ भने एउटा पवित्र उद्देश्यको लागि हुनु पर्यो नि, त्यो भनेको आपराधिक षड्यन्त्रको लागि त राजनीतिक सहमति गरेर
मतलब होइन होइन हरेक दिन 20-30 जना 50 जना मर्ने क्रमबाट रोकेर हामी यहाँ आइपुगेको भनेको त पवित्रै भयो नि त।
होइन।
यो त
एउटा कुरा के हामीले बुझ्नु पर्यो भने यो चाहिँ के छ भने यो गन पोइन्टमा शान्ति हुँदैन। एउटा के हो भने जनतालाई तर्साएर है हामी फेरि बन्दुक उठाउँछौँ नभए हामीलाई सबैलाई उन्मुक्ति देऊ भन्ने कुरा चाहिँ के छ भने गम्भीर रूपमा आपत्तिजनक छ।
त्यो त छैन नि अहिले, छ र
होइन, यदि कसैले भन्छ हामी जस्तो भनौँ न, हिजोसम्म प्रचण्डजीहरू बाबुरामजीहरू के भन्नुहुन्थ्यो भने हामी पुनः जङ्गल फर्किन्छौँ, होइन, भए पनि त उहाँले चाहिँ के छ भने ब्ल्याकमेलिङ गरेको हो नि।
त्यस्तो थ्रेट कसरी? यो त पुरानो कुरा हो नि त, यो त इतिहास हो, यो त इतिहास हो।
होइन, इतिहास अहिले पनि त्यही नै हो, अहिले होइन
आज उहाँहरू कहाँ आइपुग्नु भयो भने अब बाबुरामजी अब यो मार्क्सवाद सार्क्सवाद छोडौँ भनेर उहाँ फरक धारमा हिँड्नुभयो।
होइन हो त अब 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 के छ भने
प्रचण्डजी होइन सुन्नु न, प्रचण्डजी त्यो माओवाद पनि छाडेर अब नेकपा यो कम्युनिस्ट पार्टी मात्र हो भनेर हिँडिसक्नुभयो।
हो त अनि यो राजनीतिमा चरम अवसरवादिता होइन।
अब यो विगत पास्ट is past नि त होइन।
हिजो सत्ताको लागि भनेर 17,000 मान्छेको हत्या गर्ने र अहिले चाहिँ के छ भने त्यो के को लागि भन्दाखेरि प्रधानमन्त्री बन्नको लागि, पावरमा जानको लागि मात्रै रहेछ। कुन चाहिँ उहाँहरूसँग ट्रान्सफर्मेसनको एजेन्डा रहेछ, कुन चाहिँ रूपान्तरणको एजेन्डा रहेछ, कुन चाहिँ नेसन बिल्डिङको एजेन्डा रहेछ नि, पावरको मात्रै गेम रहेछ।
यो त अलि अलि होइन अलि अलि
अनि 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 पावरको लागि मान्छेको हत्या गरेर अनि त्यसबाट उन्मुक्ति खोज्ने, त्यस्तो पाइन्छ कुनै पनि समाजमा, सभ्य समाजमा, लोकतान्त्रिक समाजमा?
पावरको लागि मात्र भन्दा त अलिक सङ्कीर्ण व्याख्या भयो कि
होइन, किन सङ्कीर्ण व्याख्या भयो? आखिर त्यही त देखियो नि। हिजो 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 17, होइन सुन्नुहोस् न, हिजो 17,000 मान्छेको हत्या भयो, मुलुकलाई 10 वर्षसम्म एउटा बन्धक बनाइयो, उपलब्धि के भयो?
होइन, किनभने यो चेन्जेस त फेरि त्यही रिभोल्युसनले ल्यायो नि त। गणतन्त्र आयो नि, गणतन्त्र आयो नि, सङ्घीयता आयो, समावेशिता आयो,
होइन होइन, त्यो अरू तरिकाले पनि आउन सक्थ्यो नि, शान्तिपूर्ण आन्दोलनले पनि आउन सक्थ्यो नि, होइन?
तर आउनु यही मार्गबाट आयो
तर होइन, त्यो कुरा चाहिँ कस्तो हो भने अहिले आएर त्यसको परिणति के हो भने उहाँहरू एमालेमा विलिन हुनुभयो, उहाँहरूसँग त कुनै भिजन रहेनछ नि, कुनै एजेन्डा रहेनछ नि, खालि पावरमा पुग्ने एजेन्डा बाहेक।
होइन।
र अहिले चाहिँ के छ भने एउटा अपर्च्युनिस्टिक यो एजेन्डा हो, यसमा कुनै नेसन बिल्डिङको एजेन्डा छैन। र अहिले कुरा के हो भने अहिले चाहिँ के छ भने अपराधबाट उन्मुक्ति खोज्नु भनेको चाहिँ के छ भने त्यो चाहिँ it is not acceptable.
मतलब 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 तपाईँ भन्दै हुनुहुन्छ कि माओवादीले हिजो जुन हतियार उठाए, युद्ध गर्यो, आन्दोलन गर्यो, त्यो भनेको चाहिँ नि परिवर्तनको लागि थिएन भनेर तपाईँ शङ्का गर्दै हुनुहुन्छ?
त्यसमा के हो भने जुन होइन, त्यो जनयुद्ध नै थिएन पहिलो कुरो, त्यो कुनै जनयुद्धको त्यसलाई चाहिँ के छ भने ग्लोरिफाई गर्नु आवश्यक छैन। र वास्तवमा के छ भने त्यो त अरू पोलिटिकल पार्टीहरू लागेर जेन तेन एउटा चाहिँ के छ भने यो म्यानेज गरेको मात्रै हो, होइन भने होइन हुन त माओवादी
होइन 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 होइन, यस्तो यस्तो हो नि त। अनि नेपालमा रहेको नेपाली कङ्ग्रेस, त्यति बेलाको माले, अहिलेको चाहिँ नेकपा, अहिलेको माओवादी, अहिलेको नेकपा, यिनले पटक पटक एउटा कालखण्डमा हतियार उठाएको कुरा त तपाईँलाई राम्ररी जानकारी छ नि। अनि बिस्तारै पछि शान्ति प्रक्रियामा आए, शान्ति पूर्ण राजनीति गरे, यो त हाम्रो अगाडि ताजा स्मरण गर्न सक्छौँ नि त हामी त।
पहिलो होइन होइन, यसमा एउटा कुरा के हुन्छ भने जस्तो सशस्त्र म होइन मैले अब अहिले म त्यसको जटिलताभित्र प्रवेश गरेँ, तर म के भन्छु भने होइन म एक लाइन होइन कुरा मेरो कुरा पनि सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् के।
त दोष त्यसलाई मात्र किन दिन्छौँ हामी? होइन, मैले यति मात्र मैले यति मात्र भनेको। अनि सुन्नु न, मैले तपाईँकै कुरा, परिवर्तनको लागि त पटक पटक हरेक राजनीतिक दलले नेपालमा हतियार उठाएकै छ नि, होइन?
अच्छा ठिक छ, ल उठायो, तर 7 सालमा पनि क्रान्ति भयो, तर त्यहाँ के छ भने कुनै निर्दोष मान्छेको हत्या गरिएको थियो, कुनै निर्दोष मान्छेलाई चाहिँ के छ भने ल्याएर चाहिँ के छ भने बलात्कार गरिएको थियो, कुनै चाहिँ अरू जाति नागरिकलाई त एट्याक गरिएन नि। त्यो राज्यसँग भिडन्त भयो होला, नेपाली कङ्ग्रेसले सशस्त्र गर्दाखेरि राज्यसँग भिडन्त भयो होला, 7 सालमा राज्यसँग भिडन्त भयो होला, तर त्यहाँ कहिले पनि के छ भने एउटा नागरिकको विरुद्ध नागरिकलाई निशाना बनाए। यहाँ त के छ भने कसैलाई सुराकी भनेर, कसैलाई स्कुलमा पढाइरहेको एउटा मास्टरको हत्या गरियो, एउटा चाहिँ के छ भने विद्यार्थीको हत्या गरियो, पत्रकारको हत्या गरियो, जो चाहिँ के छ भने निहत्था व्यक्ति हुन्, उनीहरू चाहिँ के छ भने राज्यको कुनै चाहिँ पोस्टमा बसेका व्यक्तिहरू होइनन्। त्यसकारण यहाँ के हो भने युद्ध सम्बन्धी जुन अपराधहरू भएका छन्, अहिले म त्यसमा जान चाहन्न कि युद्ध गर्नु हो,
होइन, यो परिवर्तन त माओवादीले उठाएको त्यो हतियार बन्द आन्दोलनको एउटा नतिजा भन्ने त मान्नुहुन्छ?
त्यो कुरालाई म मान्दिनँ, किनभने त्यो कुराको चाहिँ के छ भने यो निर्दोष नागरिकको हत्या गर्ने अधिकार कसैले पनि छैन।
यदि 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 माओवादीले उठाएको हतियारको कारणले, हतियार बन्द आन्दोलनको कारणले यो परिवर्तन आएको होइन भने कसको कारणले आयो त?
होइन, यो त माओवादीलाई चाहिँ के छ भने यदि बाँकी पार्टीहरूले एउटा मेन स्ट्रिमिङ नगरेको भए, त्यसलाई चाहिँ के छ भने एउटा शान्ति प्रक्रिया भनेर सुरु नगरेको भए, माओवादी हेर्नुहोस् यो परिवर्तन कब भयो, म तपाईँलाई भन्छु परिवर्तन कब भयो भने जब माओवादीले हतियारको राजनीति छोडेर एउटा चाहिँ शान्तिपूर्ण आन्दोलनको बाटोमा जब आयो नि तब मात्रै परिवर्तन भयो नि,
त्यसपछि फेरि उसलाई औँला उठाइयो।
होइन? त्योभन्दा अगाडि हो।
जब उसले होइन जब उसले होइन जब उसँग होइन सुन्नु, जबसम्म उसँग होइन जबसम्म उसँग हतियार थियो प्रश्न कसैले उठाएन।
त्यस कारण त्यस र त्यसको त्यसको होइन परिवर्तनको श्रेय होइन, परिवर्तन होइन सुन्नु होइन, परिवर्तनको होइन यो परिवर्तन होइन,
जब हतियार छोडेर ऊ नरम भयो, विष झरेपछि सर्प अब सर्प रहेन, अनि त्यसपछि तपाईँहरू औँला उठाउँदै हुनुहुन्छ।
यो परिवर्तनको श्रेय 62-63 जुन आन्दोलन भयो नि, मास मुभमेन्ट भयो नि, जब चाहिँ के छ भने लाखौँ लाख नागरिकहरू सडकमा उठ्ले अनि बल्ल यो परिवर्तन भएको हो। यो माओवादीको बन्दुकले भएको परिवर्तन होइन, यसको श्रेय चाहिँ के छ भने आम नागरिकहरूलाई जान्छ, जो चाहिँ के छ भने सडकमा उत्रे 19-19 दिनसम्म सारा चाहिँ ठप पारे। त्यो मास मुभमेन्ट यो हतियारले भएको होइन, यो मास मुभमेन्टले भएको छ
माओवादी आन्दोलन होइन, माओवादी सुन्नु न, माओवादीको आन्दोलनमा पनि पब्लिक त जोडिएका थिए नि त,
होइन। पब्लिक त्यो त के छ भने विशुद्ध रूपमा चाहिँ के छ भने त्यो एउटा इनह्युमेन मुभमेन्ट थियो, किलिङ्सहरू भयो, इनोसेन्ट किलिङ्सहरू भयो, र त्यसलाई चाहिँ के छ भने म ग्लोरिफाई गर्छु। जब परिवर्तन कब भयो, जब चाहिँ के छ भने मास मुभमेन्ट भयो।
होइन? होइन,
यदि मास मुभमेन्ट नभएको यो परिवर्तन हुने थिएन र यसले चाहिँ के छ भने यो अवतरण पनि हुने थिएन। त्यसकारण के छ भने त्यो
अब त अवतरण भयो, अब त अवतरण भयो, अब त उसमाथि क्वेसन गर्ने कहीँ पनि अब उसको होइन अबको उसको भूमिका भन्दा त एउटा शान्तिपूर्ण, अब ऊ भनिरहेको छ विकास समृद्धि, यो न भनिराखेको छ।
भयो होइन। किन उसले होइन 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 जेसुकै भन्नुहोस्
फेरि हतियार उठाउँछु भने छैन, कुट्छु भने छैन, काट्छु भने छैन, लुट्छु भने छैन नि त।
होइन, जेसुकै होस्, तर एउटा कुरा हामीले के बुझ्नु होइन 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 यसमा के हुन्छ भने जेसुकै भने तापनि तपाईँले के छ भने हिजो गरेका जुन जघन्यतम अपराधहरू छन्, युद्ध अपराधहरू छन्, यातनाको अपराधहरू छ,
अब यो बेलामा प्रश्न उठाउनुको के अर्थ छ भन्ने मेरो भनाइ। त्यसो हो भनेदेखि त होइन, सुन्नुहोस्, त्यसो त्यो होइन, म तपाईँलाई एउटा कुरा भन्छु, म होइन, म पनि जस्तो
त्यसलाई चाहिँ उन्मुक्ति प्राप्त। ल म तपाईँलाई एउटा कुरा म तपाईँ होइन यसको एउटा अर्को आयाम पनि छ, म एउटा कुरा भन्छु। ल ल सुन्नुहोस् म एउटा कुरा सुन्नुहोस् न, पहिला कुरा त सुन्नु पऱ्यो नि। म तपाईँलाई के भन्छु भने ल ठिक छ, म यो प्रश्न उठाउँदिनँ, दिनेश त्रिपाठीले यो प्रश्न आजदेखि उठाएन भने अनि के यो सल्भ हुन्छ? तर हामी के नबिर्सौँ भने यदि हामीले यो प्रश्न उठाएन भने, दिनेश त्रिपाठीले यो प्रश्न उठाएन भने भोलि अन्तर्राष्ट्रिय जगतमा यो प्रश्न उठ्छ। आज कम्बोडियामा 40 वर्षपछि चाहिँ के छ भने हाइब्रिड कोर्ट गठन गरिएको छ र तिनीहरू सबैलाई ट्रायल गरिँदैछ, बुझ्नु भएन?
त्यसो भए
र बङ्गलादेशमा आज 40 वर्षपछि ट्रायल हुँदैछ र भोलि चाहिँ तपाईँको के छ भने यहाँका जुन हाम्रा पोलिटिकल लिडर्सहरू, मिलिट्री लिडर्सहरू भोलि चाहिँ के छ भने विदेशी राजधानीहरूमा पक्राउ पर्न सक्छन्।
बुझे,
आज किन अस्ट्रेलियाको भ्रमण चाहिँ प्रचण्डले रोक्नु पर्यो? यदि नेपालमा चाहिँ के छ भने एउटा क्रेडिबल ट्रान्जिसनल जस्टिसको प्रोसेस भएको भए उनले अस्ट्रेलिया रातारात भ्रमण क्यान्सल गर्नु पर्यो। भोलि चाहिँ के छ भने भोलि चाहिँ यदि नेपालभित्र हामीले यो कुरालाई छिनोफानो गर्न सकेनौँ भने भोलि उहाँहरू भोलि उहाँहरू चाहिँ के छ भने विदेशी राजधानीहरूमा गिरफ्तार हुनुपर्ने र विदेशी अदालतमा मुद्दा चल्ने दुर्भाग्यजनक दिन आउँछ।
यो जुन मुद्दा छ नि,
हामी के चाहन्छौँ भने म के एकछिन होइन म के भन्न चाहन्छु भने नेपालले विश्वका सामु एउटा उदाहरण के प्रस्तुत गर्नु पर्यो भने नेपालको कानुनी संरचना बलियो छ, नेपालको न्याय प्रणाली बलियो छ र मुलुकभित्रै हामी यो प्रश्नहरूलाई सम्बोधन गर्न सक्छौँ भन्ने कुरा हामीले यसकारण के छ भने एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अन्तर्राष्ट्रिय कानुनको एउटा मान्यता के छ भने
यो चिज होइन, यो चाहिँ यो होइन, यस्तो आन्दोलन होइन, यस्तो आन्दोलन होइन, यस्तो आन्दोलन होइन, सुन्नु न, यस्तो मैले बुझेँ, तर मैले तपाईँलाई एउटा
त्यसकारण के छ भने भोलि विदेशी राजधानी आज यहाँ हामीले न्यायको ढोका बन्द गरौँला, भोलि बालकृष्ण ढुङ्गेललाई यहाँ छोड्ला, तर एउटा कुरा के छ भने
होइन, मैले तपाईँलाई एउटा कुरा भन्न खोजेको जस्तो हो, अब ठिक छ, यो माओवादी आन्दोलनमा लागेका मानिसहरूलाई मात्र यो मुद्दाहरू लाग्छ। तपाईँ जुन 40 वर्षको कुरा गर्नुभयो कम्बोडियाको, त 28 सालमा पनि झापा काण्ड भयो, अलि पछि छिन्ताङ काण्ड भयो, त्योभन्दा पहिला 7 सालको सशस्त्र काण्ड भयो, त्योभन्दा पछाडि पनि बम पड्कायो काङ्ग्रेसले, यहाँ चाहिँ मुद्दा लाग्दैन, प्लेनै हाइज्याक भयो।
होइन यसमा होइन ठिक छ। अब प्लेन हाइज्याकका पात्रहरू त अब मरेर गइसके, जो मरिसके त्यसको बारेमा मुद्दा होइन होइन, तर त्यो मुद्दा त भारतीय अदालतमा चलेको पनि थियो नि, हाइज्याकको मुद्दा जुन थियो नि, प्लेन हाइज्याकको मुद्दा त्यो भारतको अदालतहरूमा चलेको पनि थियो र धेरै वर्षसम्म त्यो मुद्दा चल्यो।
कोही त जिउँदा होलान्, कोही त जिउँदा होलान्, कोही त जिउँदा छन्।
एनिवे, तर एउटा कुरा के छ भने
त्यसपछि पनि त यहाँ त्यस्ता धेरै काण्डहरू भए जहाँ मानिसहरू दिन रातै मारिए।
होइन, एउटा के छ भने यो अहिले जुन नयाँ जुरिस्प्रुडेन्सहरू जुन डेभलप भयो नि, नयाँ विधिशास्त्रहरू डेभलप भयो, अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू विकसित भयो, अन्तर्राष्ट्रिय फौजदारी अदालत विकसित भयो। आजभन्दा 40 वर्ष पहिला त्यो कुराहरू थिएन, अहिले नयाँ इस्युजहरू आयो। त्यस कारण एउटा कुरा हामीले के बिर्सनु भएन भने यदि नेपालमा हामीले न्यायको ढोका बन्द गऱ्यौँ भने हामीले अन्तर्राष्ट्रिय न्यायको ढोकालाई बन्द गर्न सक्दैनौँ, त्यो नेपालले सक्दा पनि सक्दैन। नेपाल एउटा सानो मुलुक हो, कमजोर राष्ट्र हो, हामीले एउटा विश्वका सामु के उदाहरण प्रस्तुत गर्नु पर्यो भने त्यसकारण हो।
अब त्यसो भएदेखि होइन, सुन्नु न, अब त्यसो भएदेखि जानु त अगाडि नै छ नि त होइन, पछाडि फर्केर त कहीँ पनि पुगिँदैन नि त होइन।
हजुर हो,
त अगाडि जानको लागि हामीले यस्तै बिटर एक्सपिरियन्सहरू, यस्तै तिता कुराहरू मात्रै गरेर मुखै तितो कानै तितो बनाएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ त?
होइन, तितो र मिठोको कुरो छैन। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने जुन न्याय र विधिको शासनको सर्वोपरितालाई स्थापित नगरिकन हामी चाहिँ के छ भने एउटा शान्तिपूर्ण समाजमा रूपान्तरण हुन सक्दैनौँ।
त्यसो भए सरकारले चाहँदाखेरि चाहिँ यो कुराहरूमा केही पनि गर्न सक्दैन। राष्ट्रपतिलाई जुन चाहिँ तपाईँको अधिकार दियो कि उहाँलाई आम माफी दिने भनेर, त्यो चाहिँ नि मेरो कस्मेटिक टाइपको मात्रै हो त्यो।
होइन सरकार, होइन सरकार, होइन, एउटा कुरा हामीले के बुझ्नुपर्ने, सरकार भनेको एउटा नागरिकको एउटा ट्रस्टी हो, नागरिकहरूको एउटा अभिभावक हो।
नै
त्यस र सरकारको काम के हो भने होइन सरकार, होइन सुन्नुहोस् न, होइन सुन्नु न, होइन अर्को थरी हो।
सरकार त एक थरी मात्रै नागरिकको चाहिँ अभिभावक होइन नि, अर्को थरी नागरिकको पनि अभिभावक हो।
राज्यको काम के हो भने समाजमा बलियो एउटा दण्ड विधानलाई बलियो बनाउनु पर्यो, नागरिकको अधिकारको रक्षा गर्नु पर्यो, नागरिकको सुरक्षा गर्नु पर्यो, अपराधीहरूबाट नागरिकहरूको रक्षा गर्नु पर्यो, नागरिकहरूको स्वतन्त्रताको ग्यारेन्टी गर्नु पर्यो। र राज्यले नै कानुन हातमा लिने काम गर्न थाल्यो, राज्यले नै एउटा अपराधीहरूसँग चाहिँ के छ भने साँठगाँठ गर्न थाल्यो भने हामी चाहिँ के छ भने एउटा क्रिमिनल स्टेटमा चाहिँ रूपान्तरित हुन्छौँ। स्टेट नै क्रिमिनल भइसकेपछि त्यहाँ नागरिकको स्वतन्त्रता हुँदैन, त्यो भनेको एउटा फेल स्टेट हो।
म तपाईँलाई एउटा मात्रै कुरा म
र जहाँको राज्यले नै विधिको शासनलाई पालना गर्दैन हो।
यसलाई म अलिकति वाइडर उसमा हेरौँ। म जस्तो पञ्चायतमा काङ्ग्रेसले आन्दोलन गर्यो, बीपी नेपाल भारतबाट नेपाल आइसकेपछि उनीमाथि मुद्दा चल्यो, त उनले के भने, उनीमाथि के चार्ज लागेको देखिन्छ पढ्दाखेरि भने कि तिमीले चलाएको यो आन्दोलनमा थुप्रै मानिसहरू मारिए, बम पड्क्यो, यो भयो त्यो भयो, यसको जिम्मा तिमी लिन्छौ कि लिन्नौ भन्दाखेरि व्यक्ति व्यक्तिमाथि जुन चार्ज लगाएको थियो उनले भने यसको जिम्मा म लिन्छु, मैले चलाएको यो आन्दोलन हो र यसको जिम्मा म लिन्छु भने। माओवादी आन्दोलनको सञ्चालक बालकृष्ण ढुङ्गेल हुन् र उनीमाथि यत्रो चार्जेस लाग्ने?
के प्रचण्डले कुनै म यसको जिम्मा लिन्छु भनेर कहीँ माफी मागेको छ?
उनी हो नि नायक त।
होइन। तर एउटा कुरा के हो भने त्यो हो भनेको के हो भने एउटा नैतिक शक्तिको अभाव देखियो।
मैले भनेको प्रचण्डजी होलान्, बाबुरामजी होलान्, बादलजी होलान्, विप्लवजी होलान्,
एउटा के छ भने प्रचण्ड बाबुरामजीहरूमा, प्रचण्डजी बाबुरामजीहरूमा त्यो एउटा उच्च नैतिक चरित्रको अभाव देखियो, एउटा क्रान्तिकारी चरित्रको अभाव देखियो। उहाँले कहिले पनि पब्लिकका अगाडि चाहिँ के छ भने यो कुरा फेस गर्न सक्नु भएको छैन, यो कुरा त्यसको नैतिक जवाबदेहिता लिन सक्नु भएको छैन। त्यसकारण म के भन्छु भने उहाँहरूमा त्यो एउटा उच्च राजनीतिक चरित्रको उहाँहरूमा सर्वथा अभाव छ, क्रान्तिकारी चरित्रको पनि अभाव छ। र एउटा कुरा के म भन्छु भने जस्तो बीपी कोइरालाले पनि सशस्त्र विद्रोहको आह्वान गरे, तर उनको आन्दोलनमा कुनै पनि सिभिलियन टार्गेट भएको थिएन, कुनै पनि सिभिलियन टार्गेट थियो कुनै पनि व्यक्तिलाई होइन, कुनै पनि होइन, कुनै होइन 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 त्यो बेला के छ भने कुनै पनि नागरिकलाई यो चाहिँ सुराकी हो, या चाहिँ के छ भने सादा ड्रेसमा आएको प्रहरीलाई मार्ने, या चाहिँ के छ भने आत्मसमर्पण गरिरहेको प्रहरीलाई मार्ने, त्यो काम मेरो भनाइ के छ भने म अहिले युद्ध हुन्छ मैले
भयो होला, तर अनि मतलब नोइङली अननोइङली भयो होला, तर तपाईँ हामी कहाँ त्यस्तो केस आइपुगेन होला अथवा बिर्स्यौँ होला। मेरो भनाइ यो मतलब होइन कि 27-28 सालतिर को के भयो भन्ने कुरा म आज उधिन खोजेको होइन, तर मैले भनेको यसको जिम्मेदारी जसले लिएको लिनुपर्ने, दोषी बनाइनु पर्ने त जो सञ्चालक हो त्यसलाई होला नि त।
होइन, तर म
अरू सानो मानिसहरूलाई जो बिचरा पार्टीको आदेश माने कार्यकर्ता भए तिनलाई दोषी बनाउने
होइन, यसमा के हुन्छ भने यो युद्ध सम्बन्धी नियमको एउटा के छ भने कमान्ड रेस्पोन्सिबिलिटी भन्छ।
नै, यो हामीले कानुनको दायराबाट मात्र हेर्दाखेरि यसलाई न्याय हुन्छ?
होइन सुन्नुहोस् न, होइन कानुनको दायरा, कानुन नभइकन त अनि शान्ति हुन्छ? कानुन नै तिलाञ्जली दिएर कानुनलाई छोडेर एउटा हामी लोकतन्त्र स्थापना गर्न सक्छौँ?
कानुनको मात्रै दायरा हेरेको, कानुनको मात्रै दायरा हेरेको भए शान्ति प्रक्रिया हुन सक्थ्यो।
कानुनलाई त समाउनै पर्यो नि। कानुन होइन, कानुन के हो? होइन शान्ति
त्यति बेला चाहिँ बालुवाटारमा प्रचण्डजी, बाबुरामजी, बादलजी आउन सक्नुहुन्थ्यो, समातेर त थुन्नुपर्ने हुन्थ्यो होला नि त्यति बेला।
होइन के हो भने होइन त्यसमा के हुन्छ भने एउटा नेगोसिएटेड सेटलमेन्ट पनि चाहिन्छ। तर के छ भने जतिसुकै नेगोसिएटेड सेटलमेन्ट भए तापनि एउटा के बुझ्नु पर्यो भने रुल अफ ललाई न्यूनीकरण गरेर त्यसलाई चाहिँ विसर्जन गरेर समाजकोमा चाहिँ प्रगति हुँदैन, नेसनको प्रोग्रेस हुँदैन। नेसनको प्रोग्रेस हेर्नु, संसारका धेरै देशहरूमा जहाँ विधिको शासनलाई तिलाञ्जली दियो नि, आज ती गम्भीर अस्थिरताको शिकारमा छन्, त्यहाँको डेभलपमेन्ट हुन सकेको छैन।
अन्त्यमा मैले तपाईँलाई सोधेँ, हाम्रो समय सकिसक्यो हुनाले अब चाहिँ के त त्यसो भएदेखि यो मुद्दा जुन तपाईँले अघि भनिराख्नु भएको छ कि सर्वस्वसहित कैदको फैसला छ, त्यही नै कायम हुनुपर्छ भन्ने कुरामा नै तपाईँ अडिग हो
अब त्यसमा के हो भने सर्वोच्च अदालतले होइन अहिले तत्कालै यो कन्सिडर हुँदैन, किनभने यो सर्वोच्च अदालतको होइन होइन त्यो
या कुनै लेभलमा कन्सिडर हुन सक्छ? राष्ट्रपति कार्यालयले यसका बावजुद सुन्नु न, जस्तो माफी दियो त्यसपछि
होइन त्यो माफी दिन मिल्दैन। त्यसमा चाहिँ के छ भने किनभने त्यसको लागि राष्ट्रपतिभन्दा पनि मन्त्री परिषद जिम्मेवार हुन्छ, किनभने जो सिफारिस गर्ने भनेको मन्त्री परिषद हो, राष्ट्रपतिले आफैले केही पनि गर्नुहुन्न।
त्यो सिफारिस गर्नेमा पनि त त्यही हिजोको माओवादी र आजको एमाले मिलेर नै बनेको छ त्यो।
होइन ठिक छ, तर के छ भने त्यसको लागि चाहिँ जवाबदेहिता, त्यसको नेकी बदीको जवाबदेहिता भनेको मन्त्री परिषदलाई हुन्छ।
मतलब यदि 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 माफी दिइहाल्यो भने चाहिँ एउटा नैतिक मात्रै प्रश्न उठ्ने भयो के त?
मन्त्री परिषदको निर्णय नैतिक होइन, जस्तो के हो भने म तपाईँलाई भन्नु, जस्तो बाबुराम भट्टराईको क्याबिनेटले बालकृष्ण ढुङ्गेललाई माफी दिनुपर्छ भनेर सिफारिस गरिसकेको थियो, मन्त्री परिषदले पास गरिसकेको थियो, तर सर्वोच्च अदालतले त्यसलाई क्वास गरिदियो, त्यसलाई बदल गरिदियो। त्यस कारण के छ भने सर्वोच्च अदालत भोलि मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिमा त्यो सिफारिस चढाए पनि भोलि मन्त्री परिषदको निर्णय चाहिँ सर्वोच्च अदालतले बदल गर्न सक्छ। सर्वोच्च अदालत भनेको एउटा कम्पिटेन्ट कोर्ट हो, त्यो कम्पिटेन्ट कोर्टलाई त्यो अधिकार छ। र जहिले पनि के छ भने मन्त्री परिषदले गरेका निर्णयहरू, राज्यका कुनै पनि पदाधिकारीले गरेका जुन सिफारिसहरू हुन् ती चाहिँ न्यायिक पुनरावलोकनका विषय हुन्छन् र त्यसलाई अदालतले यदि गैर कानुनी देखेमा त्यसलाई चाहिँ निरस्त गर्न सक्छ, बदल गर्न सक्छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।